आफ्टर लङ टाइम म चाहिँ घामभन्दा छिटो उठिसकेको छु होइन। आज घाम पनि सुनको निस्किन्छ होला यार। म छिटो उठ्नुको रिजन चाहिँ क्लास जानुपर्ने थियो, अनि यस्तो बिहानको दृश्य नदेखेको पनि धेरै भएको थियो यार, ढिलो उठ्ने बानी भएर होला।
अनि क्लासबाट आएर आन्टीकोमा गएको थिएँ, आन्टीले दामी मासु भात पो ल्याएर राख्नुभयो। अब यसलाई ढिला नगरी लडाम लुडुम लुडाउनु पर्ने हुन्छ। अनि एकछिनमा त बुनु त आफू जति तिनजना अट्ने मेसीको लुगा पो लगाएर आयो। अब दाजु बहिनी नै मेसी फ्यान पऱ्यो, मेसी फ्यान हुने जतिले चाहिँ सब्सक्राइब गरौँ है। अनि आज चाहिँ मैले क्लासबाट बुक लिएर आएँ होइन, अनि आनेङ्हासियो भन्ने सिकेर आएँ होइन। अब कोरिया त 100% स्योर होला यार। अनि अहिले चाहिँ बाहिर म भएर ओभर गर्मी भएर शीतल डाँडातिर यसो गिटार बजाउँ न त भनेर जाँदैछौँ गिटार लिएर। अनि हाम्रो गाउँको शीतल डाँडा चाहिँ यही हो होइन, किनभने यो हाम्रो गाउँको सबैभन्दा शान्त ठाउँ हो क्या। अनि म चाहिँ यता गिटार बजाउँदै थिएँ, भाइ त उता माछा माछा भन्दै हाम पो फाल्यो त्यत्रो भिरबाट। बिचरा बाम माछा भनेको कपडा पो रहेछ, बिचराको नराम्रोसँगले मोयो मोयो भयो। अनि अहिले बाहिर म आएर खाँदैछौँ खाजा। अनि खाजा खाँदा चाहिँ टक्कसँगले तारक मेहता बेस्ट कम्बिनेसन हो क्या। अनि बाई बाई।